ल साथीहरू, अब आज हामी के गर्छौँ भन्दाखेरि आज हामी यो सेकेन्ड डे है, अब आज हाम्रो फिडब्याक सेसनको यो सेकेन्ड डेमा हामी आज छौँ साथीहरू होइन। ल आज हामीले कुरा के गर्छौँ भन्दाखेरि जुफान, यो पहिलो क्वेसन हाम्रो के छ भन्दाखेरि जुफान केसँग सम्बन्धित छ त? अब हेर्नु त, यो ZOPFAN जुफान केसँग सम्बन्धित छ? यहाँ तपाईँको बिमस्टेक छ, यहाँ EU हो, यहाँ सार्क छ, यहाँ भनेको आसियान हो। साथी यसको सही एन्सर तपाईँको के हुन्छ त? आसियान हुन्छ। एक्चुअली यो जुफानको बारेमा हामीले थोरै कुरा बुझ्नु पर्यो। यो ZOPFAN है, ZOPFAN जुफान के भन्दाखेरि यो भनेको तपाईँको जोन अफ पिस, हेर्नु त, Zone of peace, zone of peace, zone of peace, freedom and neutrality, freedom and neutrality, zone of peace, freedom and neutrality, zone of peace, freedom and neutrality, यो भनेको तपाईँको जुफान हो होइन। र यो भनेको तपाईँको केसँग सम्बन्धित छ त? आसियानसँग सम्बन्धित छ। यसको स्थापना तपाईँको 1971 एडीमा जुफानको तपाईँको के भएको त? स्थापना भएको भनेको तपाईँले बुझ्ने। सो सिधा कुरा के बुझ्ने, यो क्वेसन तपाईँको लगभग म्याक्सिमम समयमा तपाईँको लगभग यो जुफान केसँग सम्बन्धित छ भन्ने क्वेसन तपाईँको लोकसेवाले तपाईँको राखिरहेको हालिरहेको क्वेसनमा साथीहरू। सो यस्तो खालको क्वेसन हामीले डिल गर्न सक्नु पर्यो। सो पहिलो क्वेसन के छ भन्दाखेरि जुफान केसँग सम्बन्धित छ भन्दाखेरि जुफान भनेको तपाईँको आसियानसँग सम्बन्धित छ। यो जुफानको बारेमा नर्मल कुरा बुझ्दाखेरि जुफान भनेको zone of peace, freedom and neutrality हो र यसको स्थापना तपाईँको 1971 एडीमा भएको हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। अरू क्वेसन हेर्नुहोस् त, आसियानको 15औं महासचिव डाक्टर काओ किम हौरन कुन देशका नागरिक हुन्? यहाँ त पहिलो क्वेसन के छ, यो क्वेसन के छ भन्दाखेरि आसियानको 15औं महासचिव डाक्टर काओ किम हौरन, यो 15औं महासचिवको नाम याद राख्नु। यहाँबाट कुरा क्लियर के छ भन्दाखेरि कि आसियानमा अहिलेसम्म जम्मा कतिजना महासचिव भइसके त? 15 जना तपाईँको जम्मा महासचिव अहिलेसम्म भइसके होइन। त्यसमा तपाईँको पहिलो महासचिव भनेको तपाईँको फर्स्ट महासचिव भनेको हार्टनो दर्शनो, हार्टनो दर्शनो उहाँ भनेको इन्डोनेसियाको हार्टनो दर्शनो, हार्टनो दर्शनो उहाँ कुन देशको नागरिक भन्दाखेरि उहाँ भनेको तपाईँको इन्डोनेसियाको नागरिक। हार्टनो दर्शनो भनेको कुन देशको नागरिक हुन् भन्दाखेरि उहाँ भनेको इन्डोनेसियाको नागरिक हुन्। र हालको भनेको डाक्टर काओ किम हरन उहाँ कुन देशको नागरिक हुन् भन्दाखेरि उहाँ भनेको कम्बोडियाको नागरिक हुन्। र डाक्टर काओ किम हरन भनेको तपाईँको 2023 जनवरी 1देखि, 2023 जनवरी 1देखि उहाँ हालसम्म अहिले हुनुहुन्छ महासचिव भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। सो आसियानको 15औं महासचिव डाक्टर काओ किम हरन कुन देशका नागरिक हुन् भन्दाखेरि उहाँ कम्बोडियाका नागरिक हुन् भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो साथीहरू। सो यो भनेको तपाईँको के हो त? बेसिक कुराहरू हो। ल अर्को हेर्नु त, आसियानको 44औं 45औं शिखर सम्मेलन कुन देशमा आयोजना गरेको थियो भन्दाखेरि लाओसमा। आसियानको 44औं 45औं शिखर सम्मेलन कुन देशमा 2024मा आयोजना गरेको थियो भन्दाखेरि लाओसमा गरेका थिए भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। यो भनेको एकदम बेसिक हो। सो अगाडि बढौँ। यहाँ त आसियानको चार्टर जुन छ, आसियानको चार्टर लागू कहिले भयो भन्दाखेरि आसियानको चार्टर लागू भनेको 2008 डिसेम्बर 16मा आसियानको चार्टर लागू भयो। र आसियानको जुन चार्टर छ यसमा तपाईँको धाराको सङ्ख्या भनेको तपाईँको जम्मा कति छ भन्दाखेरि 55वटा धारा छ। उद्देश्य भनेको तपाईँको जम्मा कतिवटा भन्दाखेरि यसको उद्देश्य तपाईँको जम्मा भनेको 15वटा उद्देश्य छ र दुईटा सिद्धान्त छ तपाईँको। सिद्धान्त भनेको सरी 13वटा उद्देश्य, 13वटा उद्देश्य र सिद्धान्त भनेको दुईटा, 13वटा उद्देश्य सिद्धान्त भनेको दुईटा हो भनेको तपाईँले बुझ्ने साथीहरू। सो आसियानको चार्टर लागू 2008 डिसेम्बर 16मा भएको, जसमा तपाईँको वडापत्रमा धाराको सङ्ख्या कति भन्दाखेरि 55वटा धारा छ भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। यहाँ नेक्स्ट हेर्नु त, एरियाको आधारमा आसियानको सबभन्दा सानो राष्ट्र कुन हो? यहाँ हेर्नुहोस् त, जसरी तपाईँको ब्रुनाई भयो, सिङ्गापुर भयो, म्यानमार, कम्बोडिया। सो एरियाको आधारमा सबभन्दा सानो राष्ट्र कुन हो त? सिङ्गापुर सम्झिने। सिङ्गापुर भनेको एरियाको आधारमा सबभन्दा सानो देश हो र सबभन्दा ठुलो देश, जसरी एरियाको आधारमा सबभन्दा सानो देश भनेको, एरियाको आधारमा सबभन्दा सानो देश भनेको तपाईँको सिङ्गापुर हो भने, एरियाको आधारमा सबभन्दा सानो देश भनेको सिङ्गापुर हो भने सबभन्दा ठुलो देश भनेको तपाईँको कुन हो त? सबभन्दा ठुलो देश भनेको तपाईँको इन्डोनेसिया हो साथीहरू। सबभन्दा ठुलो देश भनेको इन्डोनेसिया हो भन्ने कुरा तपाईँले बुझ्ने। र ब्रुनाई भनेको तपाईँको पपुलेसनको आधारमा तपाईँको सबभन्दा सानो देश साथीहरू। पपुलेसनको आधारमा सानो भनेको ब्रुनाई हो। पपुलेसनको आधारमा सानो देश कुन हो त? ब्रुनाई हो भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नुहोस् त, आसियानमा विश्वको जनसङ्ख्याको कति पर्सेन्ट भाग ओगटेको छ भन्दाखेरि आसियानले विश्वको जनसङ्ख्याको कति पर्सेन्ट भाग ओगटेको छ भन्दाखेरि जम्मा तपाईँको 8.3% भाग तपाईँको आसियानले विश्वको कुल जनसङ्ख्याको आसियानले कति पर्सेन्ट भाग ओगटेको छ भन्दाखेरि 8.3% भाग ओगटेको छ भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। र एउटा कुरा अब के छ भन्दाखेरि जसरी तपाईँको लगभग भोलि तपाईँको होइन, अब भोलि है, भोलि तपाईँहरूको के छ भन्दाखेरि भोलि तपाईँको इक्जाम छ है साथीहरू, नायब सुब्बाको प्रथम पत्रको, नायब सुब्बाको है साथीहरू, नायब सुब्बाको तपाईँको प्रथम पत्रको भोलि के छ त इक्जाम छ। अब प्रथम पत्रको इक्जाम भोलि छ। भोलिको जुन इक्जाम तपाईँको छ त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना, अग्रिम तपाईँलाई म शुभकामना दिन चाहन्छु कि तपाईँको इक्जाम एकदम राम्रो जाओस्, एकदम मजाले इक्जाम दिएर आउनुहोस् तपाईँहरू। र इक्जाम दिएर आइसकेपछि राम्रो भइसके पछाडि त्यस पछाडि तपाईँको जुन रिटेनको क्लास छ नि साथीहरू, रिटेनको जुन क्लास छ है, रिटेनको जुन क्लास छ, रिटेन क्लास यो तपाईँको इङ्ग्लिस र नेपाली दुइटै मिडियम है गाइज, इङ्ग्लिस र नेपाली दुइटै मिडियममा फिजिकल र अनलाइन बोथ, फिजिकल र अनलाइन बोथ मिडियममा तपाईँको रिटेनको क्लास तपाईँको हाम्रो नाइस इन्स्टिट्युटमा तपाईँको सञ्चालनमा आइसकेको साथीहरू। सन्डेदेखि तपाईँको क्लास सुरु छ, बिहान र बेलुका दुई टाइममा क्लास तपाईँको सञ्चालनमा छ होइन साथीहरू। सो गर्न चाहने साथीहरूले यथाशीघ्र नाइस इन्स्टिट्युटमा सम्पर्क गरेर आफ्नो तपाईँ जसरी जुन सिट त्यहाँ सुरक्षित गर्नुहोला र यसो पढ्ने वातावरण चाहिँ सिर्जना गरौँ साथीहरू। त्यो मैले तपाईँलाई जानकारी गराएँ। अरू कुराहरू बिस्तारै म गराउने साथीहरू, तर बेसिक भनेको यो खास गरेर पहिला भोलिको इक्जाम तपाईँहरू राम्रो बनाउँ न। भोलिको इक्जाम राम्रो भइसकेपछि त्यसपछि अर्को दिन हामीले यसको बारेमा बृहत चर्चा गरौँला, कुन तरिकाले गर्ने, के गर्ने, कसरी जाने भन्ने कुरा हामी रिटेन पेपरको बारेमा हामी बृहत चर्चा हामी तपाईँको अर्को क्लासमा गर्नेछौँ साथीहरू। भोलिको जुन इक्जाम दिनु त्यसको फिडब्याक सेसन लिएर म रातिमा आउँछु नै, अनि त्यहीको सन्दर्भमा हामी कुराहरू गरौँला साथीहरू। ल अर्को हेर्नुहोस् त, यो तपाईँको आसियान सुगर युनियन, आसियान सुगर युनियनको स्थापना कहिले भयो त? आसियान सुगर युनियनको स्थापना कहिले भयो भन्दाखेरि 1993 डिसेम्बर 18, 1993 डिसेम्बर 18मा तपाईँको आसियान सुगर युनियनको स्थापना भएको। 1993 डिसेम्बर 18मा तपाईँको आसियान सुगर युनियनको स्थापना भएको हो भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नु त, आसियान कानुनी सङ्गठनको स्थापना कहिले भयो त? आसियान कानुनी सङ्गठनको स्थापना कहिले भयो भन्दाखेरि 1979 एडीमा, 1979 एडीमा आसियान कानुनी सङ्गठनको स्थापना भएको हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। त्यस पछाडि अर्को हेर्नु त, आसियानको प्रधान कार्यालय कुन टापुमा रहेको छ भन्दाखेरि आसियानको प्रधान कार्यालय तपाईँको जाभा टापुमा छ। आसियानको प्रधान कार्यालय जाभा टापुमा छ। र आसियानको बारेमा छोटो मिठो कुरा हामीले के गरौँ भन्दाखेरि जसरी आसियान जुन छ नि साथीहरू 1967 अगस्त 8मा है, 1967 अगस्त 8मा तपाईँको आसियानको स्थापना भएको हो। अगस्त 8मा तपाईँको आसियान डे मनाइन्छ गाइज। अगस्त 8मा तपाईँको कुन डे भन्दाखेरि आसियान डे। आसियान डे कहिले मनाइन्छ भन्दाखेरि अगस्त 8मा मनाइन्छ। र यसको तपाईँको जुन मोटो, यसको तपाईँको आसियानको जुन मोटो हो त्यो मोटो के हो भन्दाखेरि one vision, one vision, one vision, one vision, one community, one community, one community, one vision, one community and one identity, and one identity, one identity is the motto of ASEAN हैन। र यसको अब कुरा आउँछ हेड क्वार्टर के गाइज। अब यसको हेड क्वार्टर भनेको कहाँ छ भन्दाखेरि इन्डोनेसियाको जकार्ता, इन्डोनेसियाको जकार्ता, इन्डोनेसियाको जकार्ता। र टापु कुन छ भन्दाखेरि यहाँ हेर्नु त, जुन तपाईँको क्वेसन थियो, इन्डोनेसियाको जकार्ताको जाभा टापुमा तपाईँको आसियानको के छ त प्रधान कार्यालय छ भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नु त, आसियानको दशौं राष्ट्र भनेको कम्बोडियाले कहिले सदस्यता पाएका थिए? आसियानको जुन दशौं राष्ट्र हुन्, आसियानको दशौं राष्ट्र कम्बोडियाले सदस्यता कहिले पाएका थिए भन्दाखेरि 1999 अप्रिल 30मा, 1999 अप्रिल 30मा आसियानको दशौं राष्ट्रको रूपमा कम्बोडियाले सदस्यता पाएका थिए साथीहरू। अब आसियानको जुन 10वटा राष्ट्रहरू छ त्यसको बारेमा पहिला कुरा बुझौँ। जसरी हेर्नु त साथीहरू, यो भनेको जुन तपाईँको थाइम फिसी छ है, थाइम फिसी, यो थाइम फिसी भनेको जम्मा कतिवटा राष्ट्र भन्दाखेरि जम्मा पाँचवटा राष्ट्र, पाँचवटा राष्ट्र भनेको थाइम फिसी भयो। यो थाइम फिसीमा थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र सिङ्गापुर, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र सिङ्गापुर गरेर टक्क जम्मा कतिवटा देश त पाँचवटा देश। त्यो भनेको कुन त स्थापनाकालीन देश कतिवटा छ त पाँचवटा छ, सिधा कुरा बुझ्ने। र यो त्यसपछि तपाईँको जुन बिभिएमएलके जुन छ गाइस, यो भनेको बी भनेको ब्रुनाई भयो होइन, बी भनेको ब्रुनाई, भी भनेको भियतनाम, भी भनेको भियतनाम होइन, एम भनेको तपाईँको म्यानमार, एम भनेको म्यानमार, एल भनेको लाओस, लाओस र के भनेको जुन कम्बोडिया छ नि गाइस, कम्बोडिया। सो यो भनेको तपाईँको के हो त कम्बोडिया भनेको कस्तो देश हो? दसौँ देश हो साथीहरू, त दसौँ हेर्नु त, दसौँ होइन, यो भनेको छैठौँ, यो भनेको सातौँ, यो भनेको आठौँ होइन, त्यसपछि तपाईँको नवौँ र दसौँ गरेर यसरी हाम्रो दसौँ देश हो। क्वेसनले गरेको छ, क्वेसनले के सोधेको छ भन्दाखेरि आसियानको जुन दसौँ राष्ट्र हो कम्बोडिया, कम्बोडियाले सदस्यता कहिले पाएका थिए भन्दाखेरि कम्बोडियाले सदस्यता 1999 अप्रिल 30मा कम्बोडियाले सदस्यता पाएका थिए भन्ने कुरा तपाईँले बुझ्ने। अब छैठौँ देश भनेको 1984 जनवरी 7, 1984 जनवरी 7 हेर्नु त, 1984 1984 जनवरी 7मा तपाईँको कसले त? ब्रुनाईले। भियतनाममा तपाईँको 1995 जुलाई 28, 1995 जुलाई 28मा तपाईँको कसले त भन्दाखेरि भियतनामले। र तपाईँको यो दुईटा भनेको 1997मा, 1997, 1997 जुलाई 23, जुलाई 23मा। र यो भनेको 1999 अप्रिल 30, 1999 अप्रिल 30मा तपाईँको सदस्यता पाएको अनुसार के भन्छ, आसियानको कति राष्ट्रमा त? आसियानको 10औं राष्ट्रको रूपमा सदस्यता तपाईँको कम्बोडियाले कहिले पाए भन्दाखेरि 1999 अप्रिल 30मा कम्बोडियाले आसियानको 10औं राष्ट्रको रूपमा सदस्यता पाएका थिए भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। नेक्स्ट, यहाँ हेर्नु त, यो 11 नम्बरमा क्वेसनले के गर्छ भन्दाखेरि सार्क फुटबल महासङ्घको स्थापना कहिले भएको हो भन्ने तपाईँले क्वेसन आयो। सार्क फुटबल महासङ्घको स्थापना कहिले भयो क्वेसन आउँदाखेरि यो तपाईँको 1995 डिसेम्बर 26, 1995 डिसेम्बर 26मा सार्क फुटबल महासङ्घको स्थापना भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नुहोस् त, सार्कको सामाजिक वाडापत्रको अवधारणा ल्याउने देश कुन हो भन्दाखेरि श्रीलङ्का। सार्कको सामाजिक वाडापत्रको अवधारणा ल्याउने देश भनेको श्रीलङ्का। सार्कको सामाजिक वाडापत्रमा सम्झिँदाखेरि सार्कको सामाजिक वाडापत्रको अवधारणा भनेको 10औं शिखर सम्मेलनमा ल्याएको हो, 10औं शिखर सम्मेलन। तर यो लागू भनेको तपाईँको 12औं शिखर सम्मेलनबाट भयो। 12औं शिखर सम्मेलन जुन तपाईँको 2004 एडीमा भएको थियो, 2004 एडीमा सम्मेलन भएको थियो। र सार्कको सामाजिक वाडापत्रमा धाराको सङ्ख्याको बारेमा कुरा गर्दाखेरि जम्मा धारा भनेको तपाईँको 12वटा छ, होइन? र सार्कको सामाजिक वाडापत्रमा हस्ताक्षर, सार्कको सामाजिक वाडापत्रमा हस्ताक्षरको जहाँसम्म सवाल छ, हस्ताक्षर भनेको सूर्यबहादुर थापाले गरेका थिए। सूर्यबहादुर थापा, सूर्यबहादुर थापाले तपाईँको हस्ताक्षर गरेका थिए। र उहाँ भनेको, उहाँको बारेमा सम्झिँदाखेरि उहाँ भनेको भुटान पुग्ने नेपालको पहिलो प्रधानमन्त्री, भुटान पुग्ने नेपालको प्रथम प्रधानमन्त्री उहाँ हुनुहुन्छ। भुटान पुग्ने नेपालको प्रथम, भुटान पुग्ने नेपालको प्रथम पिएम को हुन् भन्दाखेरि उहाँले हामीले सम्झिने वातावरण बनाउनु पर्यो साथीहरू। यति लेखौँ तपाईँलाई मजाले। सार्कको सामाजिक वाडापत्रको अवधारणा ल्याउने देश कुन हो भन्दाखेरि श्रीलङ्कालाई सम्झिने। र 10औं देश भनेको 10औं शिखर सम्मेलनमा तपाईँको के भएको थियो भन्दाखेरि सार्कको सामाजिक वाडापत्रको अवधारणा ल्याएको थियो। र यो मूर्त रूप तपाईँको कहिले लियो त? 12औं शिखर सम्मेलनबाट 2004 एडीमा। र सार्कको सामाजिक वाडापत्रमा धाराको सङ्ख्या कति त? 12वटा छन्। र हस्ताक्षर भनेको कसले गरेका भन्दाखेरि नेपालबाट सूर्यबहादुर थापा। र सूर्यबहादुर थापाको बारेमा एउटा कुरा अझै बुझ्दाखेरि भुटान पुग्ने नेपालको प्रथम पिएम को हुन् त? सूर्यबहादुर थापा हुन् भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो साथीहरू। ओके, नेक्स्ट now हेर्नु त, क्वेसनले के भन्छ, तलका मध्ये एपेकको सन्दर्भमा कुन भनाइ ठिक छ? It stands for Asia Pacific Economic Cooperation, एकदम सही हो। यसको स्थापना 1989 एडीमा अस्ट्रेलियाको क्यानबेरामा भएको थियो, यो पनि एकदम सही हो। मतलब एपेक सार्कसँग सम्बन्धित छ भनेको तपाईँले बुझ्ने। यसको स्थापना 1989 एडीमा भएको हो, अस्ट्रेलियाको क्यानबेरामा भएको थियो भन्ने कुरा बुझ्ने। यसको हालको अध्यक्ष भनेको डिना बोलुरेटे, डिना बोलुरेटे भनेको यसको हालको अध्यक्ष। उहाँ कुन देशको नागरिक भन्दाखेरि पेरु देशका नागरिक हुन्। यो तपाईँको के हुन्छ भन्दाखेरि सबै ठिक हो। डिना बोलुरेटे तपाईँको होइन, डिना बोलुराते सम्झिने के, डिना बोलुराते कुन देशका नागरिक भन्दाखेरि पेरुका नागरिक। यसको स्थापना 1989 भएको हो, अस्ट्रेलियाको क्यानबेरामा भएको थियो, अस्ट्रेलियाको क्यानबेरामा भएको थियो। It stands for Asia Pacific Economic Cooperation हो भन्ने कुरा बुझ्ने। यहाँबाट हामीले के बुझ्ने भन्दाखेरि यो सबै भनाइ यसको के छ त? एकदम मक्खन छ, सब ठिक छ भनेको तपाईँले बुझ्ने। Okay, next now umbrella financial mechanism केसँग सम्बन्धित छ? यो भनेको सार्क डेभलपमेन्ट फन्डसँग सम्बन्धित छ। Umbrella financial mechanism, umbrella financial mechanism भनेको केसँग सम्बन्धित छ भन्दाखेरि सार्क डेभलपमेन्ट फन्डसँग तपाईँको अम्ब्रेला फाइनेन्सियल मेकानिजम सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। नेक्स्ट, सार्कको बजेटमा अफगानिस्तानले कति पर्सेन्ट खर्च बेहोर्छ? र सार्कको बजेटमा अफगानिस्तानले तपाईँको 5% खर्च बेहोर्छ। अब सार्कको बजेटको बाँडफाँड गर्दाखेरि सबभन्दा बढी तपाईँको कमन सेन्स भयो तपाईँको कसले त? भारत। कति त? 30.32%, 30.32%। त्यस पछाडि तपाईँको आयो पाकिस्तान, पाकिस्तानले 22%, 22 पोइन्ट समथिङ, जसरी तपाईँको 22.52, 22.52% तपाईँको पाकिस्तानले गर्छ। त्यस पछाडि तपाईँको नेपाल होइन, नेपाल भयो होइन। त्यसपछि हेर्नु त एमबिएलाई सम्झिने, माल्दिभ्स, भुटान, अफगानिस्तान, यो तिनवटाले तपाईँको 5% तिर्छ होइन। र बाँकी तपाईँको नेपाल भयो होइन, श्रीलङ्का भयो, र तपाईँको नेपाल, श्रीलङ्का होइन, माल्दिभ्स, भुटान, अफगानिस्तान, नेपाल, श्रीलङ्का अनि तपाईँको बङ्गलादेश, यो तिनवटा भनेको तपाईँको 10.72% खर्च बेहोर्छ। जसमध्येबाट त नेपाल पनि तपाईँको 10.72 अन्तर्गत पर्छ साथीहरू, 10.72, 10 पोइन्ट नेपाल, श्रीलङ्का र बङ्गलादेश भनेको 10.72, भारत भनेको 30.32%, पाकिस्तान भनेको 22.52%, मालदिप्स, भुटान, अफगानिस्तान भनेको 5%, एनएसबी भनेको 10.72%। यसरी भारतको, पाकिस्तानको, एनएसबी, एमबिए सबैलाई सुई सुई सम्झिन सक्नुपर्छ साथीहरू। सार्कको बजेटमा अफगानिस्तानले कति पर्सेन्ट खर्च बेहोर्छ भन्दाखेरि 5% खर्च बेहोर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, क्वेसन के भनेछ भन्दाखेरि भुटानमा जिल्लाको सङ्ख्या कति रहेको छ? भुटानमा जिल्लाको सङ्ख्या भनेको 20वटा रहेको छ। भुटानमा जिल्लाको सङ्ख्या भनेको 20वटा। र भुटानको बारेमा थोरै कुरा बुझ्नु साथीहरू। जसरी भुटानको संसदलाई सोङदु भनिन्छ, भुटानको संसदलाई सोङदु भनिन्छ, भुटानको संसदलाई सोङदु। भुटानको भाषा भनेको तपाईँको जोङ्खा। भुटानको भाषा भनेको के हो त? जोङ्खा हो। ल, यो बेसिक कुरा दिमागमा होइन, यसको बारे भुटानको बारेमा पनि तपाईँले राख्न सक्नु पर्यो साथीहरू। नेक्स्ट हेर्नु त, सार्क लिटरेसी अवार्डको स्थापना कहिले भएको थियो? सार्क लिटरेसी अवार्डको स्थापना भनेको 2001 एडीमा भएको थियो। र सार्क लिटरेसी अवार्ड दुई पटक पाउने व्यक्ति भनेको सुमन पोखरेल। सार्क लिटरेसी अवार्ड दुई पटक पाउने व्यक्ति भनेको सुमन पोखरेल। र सार्क लिटरेसी अवार्डको स्थापना 2001 एडीमा भएको हो। र सार्क अवार्डको स्थापना हेर्नु त गाइज, सार्क अवार्डको स्थापना तपाईँको 2004 एडीमा भएको थियो। सार्क अवार्डको बारेमा तपाईँको 12औं शिखर सम्मेलनमा सार्क अवार्ड प्रदान गर्नुपर्छ भन्ने अवधारणा सोच आएको थियो 12औं शिखर सम्मेलनमा है। र सार्क अवार्ड पाउने पहिलो व्यक्ति भनेको जियाउर रहमान हुन्। जियाउर रहमान भनेको सार्क अवार्ड पाउने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। उहाँ कुन देशको नागरिक भन्दाखेरि उहाँ भनेको बङ्गलादेशको नागरिक हो साथीहरू। र सार्क अवार्डको राशि सम्झिँदाखेरि तपाईँको 25K US dollar हो भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो। 25,000 अमेरिकी डलर भनेको तपाईँको के हो त? सार्क अवार्डको के हो त? राशि हो। जियाउर रहमान बङ्गलादेशले पाएका 12औं शिखर सम्मेलन र राशि भनेको कति त भन्दाखेरि 25K US dollar भनेको तपाईँको सार्क अवार्डको के हो त? राशि हो भन्ने कुरा तपाईँले बुझ्न सक्नु पर्यो साथीहरू। सो यो भनेको सार्क लिटरेसी अवार्डको सन्दर्भमा कुरा गर्दाखेरि यसको स्थापना 2001 एडीमा भएको हो। र सार्क लिटरेसी अवार्ड दुई पटक पाउने व्यक्ति भनेको को हुन् त? सुमन दाई, सुमन पोखरेललाई हामीले सम्झिन सक्नु पर्यो गाइस। नेक्स्ट now हेर्नु त, सार्क राष्ट्रमै सबभन्दा ठुलो जलविद्युत आयोजना ताला जलविद्युत आयोजना जुन तपाईँको भुटानमा छ है। यो ताला जलविद्युत आयोजना छ नि, ताला, यो भनेको कहाँ छ त? भुटानमा छ हैन। सार्क राष्ट्रकै सबभन्दा ठुलो जलविद्युत आयोजना भनेको ताला जलविद्युत आयोजना। यसको उत्पादन क्षमता कति छ त? 10-20 मेगावाट, 10-20 मेगावाट हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो साथीहरू। ल, त्यस पछाडि अर्को हामीले के बुझ्ने भन्दाखेरि नेक्स्टमा यो कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने देश कुन हो त? कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने देश भनेको तपाईँको कुन हो त? भुटान हो साथीहरू। कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने देश भनेको कुन हो त? भुटान हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। सो यो भनेको हाम्रो के हो त? एकदम बेसिक कुरा साथीहरू, यतिलाई चाहिँ हामीले सम्झिनु पर्यो नि त। कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने देश कुन हो त? भुटान हो भन्ने कुरा तपाईँले बुझ्ने। र एउटा फेरि पनि मैले तपाईँ समक्ष दुईवटा इन्फर्मेसन लिएर आएँ। This is about NTC class है, एनटिसी क्लास। अब हेर्नु त, एनटिसी क्लासको जुन तपाईँको फोर्थ लेभल होइन, फोर्थ लेभल र सिक्स्थ लेभलको क्लास तपाईँको नाइस इन्स्टिच्युटमा भइरहेको छ। र यसको तपाईँको ओरिएन्टेसन क्लास भनेको यो तपाईँको आउँदै यो सन्डे तपाईँको 8:15मा तपाईँको नाइस बिल्डिङमै हुनेवाला छ साथीहरू। सो यो ठाउँमा आएर तपाईँले यसो अब क्लास कसरी गर्ने, कुन तरिकाले, त्यसको सिलेबसदेखि लिएर ती सम्पूर्ण कुराहरू हामी चर्चा गर्छौँ। र यस सम्बन्धमा त एनटिसीको एबाउटमा तपाईँले केही कुरा बुझ्नुहुन्छ भने तपाईँको 9808710561मा एकचोटि सम्पर्क गरेर मौकाको फाइदा उठाउनु होला भन्दै आजको यो फिडब्याक सेसनबाट बिदा लिन चाहन्छु। धन्यवाद साथीहरू। Today for this much. Thank you.